परमेश्वरलाई धन्यवाद होस्। यो घडी यो समयमा सिक्किमको मानिस हामी यहाँ आएर अनि चामलिङले चामलिङ दाजुभाइ नै भेट्नु भनेको चाहिँ अत्यन्तै भाग्यशाली कुरो छ। र यो पनि सङ्खुवा सभाको ठाउँमा, सङ्खुवा सभाको ठाउँमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँ बुबा पनि चामलिङ हुनुहुन्छ,
होइन, म विश्वकर्मा।
फेदाङमा उहाँ फेदाङमा
विश्वकर्मा। हजुर हजुर, हालेलुया।
होइन, म देखाइदिन्छु।
ऊ फेदाङमा हो यी हो हो यी खन्दा खन्दा हो
ए यो ओहो, यो हुनुहुन्छ, हालेलुया येशू। यो तपाईँ के भन्छ, तपाईँ विश्वकर्मा हो, हालेलुया।
विश्वकर्मा रत्नबहादुर विक
विश्वको कर्म गर्ने
अनि तपाईँ यहाँ कहाँ हुनुहुन्छ?
ऊ घर।
ए यो तल्लो गाउँ।
तल उनीको गाला हानेको उनले।
ए लु। अनि कस्तो तरिकाले जिउँदै हुनुहुन्छ त? आनन्द शान्ति?
शान्ति, मरेको छैन, मरेको भए किन हेर्नु त।
होइन होइन होइन, अब बाँचुन्जेल त तपाईँ र हामीले आनन्द र शान्तिको जीवन जिउनु पर्ने हुन्छ होइन?
जय मसीह।
उद्धार र मुक्ति। जय मसीह, हालेलुया, प्रेज the Lord. अब म तपाईँलाई यही भन्न चाहन्छु, आज तपाईँसँग यसरी भेटघाट गर्ने अवसरहरू पाएको छ, यो अवसर साधारण छैन। तपाईँ के भन्छ विश्वकर्मा हुनुहुन्छ, मेरो पनि के भन्छ पास्टर एकजना विश्वकर्मा हुनुहुन्छ, अब्राहम बराइली भन्ने।
हजुर हजुर
उहाँ चाहिँ यति साह्रो शक्तिशाली हुनुहुन्छ चङ्गाई छुटकाराको लागि। अनि उहाँले चाहिँ किन भन्दाखेरि पहिला चाहिँ के भन्छ छाडे रोगको हुनुहुन्थ्यो, छाडे रोगले उहाँलाई साह्रो बनाएको थियो। तर विश्वास गर्नु भएपछि चाहिँ उहाँको छाडे रोग एकदम छाडे रोगबाट उहाँ चङ्गाई हुनुभयो। चङ्गाई हुनुभएपछि उहाँ पास्टरी काम गर्नुहुन्छ। र अब यो उसले तपाईँको यो भिडियोलाई चाहिँ हेर्नेछ है, अनि किनभने तपाईँको लागि प्रार्थना गरिदिनेछ। अनि तपाईँ पनि आउँदो दिनमा अनन्त र शान्तिको जीवन जिउन चाहनुहुन्छ भने प्रभु येशूमा आउन सक्नुहुनेछ होइन? किनभने यो कुरो हामी तपाईँलाई किनभने बाध्यता हामी गर्दैनौँ, तपाईँको इच्छा हो होइन? तपाईँको इच्छा छ भनेदेखि कुनै दिन तपाईँ प्रभु येशूमा आउन सक्नुहुन्छ।
उभिन्न त हुन्छ नि उभिएर नाचगान त गर्छु।
अनि जब प्रभु येशूमा तपाईँ आउँदाखेरि चाहिँ यहीँ नै आउन सक्नुहुन्छ।
म यहाँ त नाचिरहन्छु अनि
ओ तलतिर मासतिर रहेछ। त्यसले गर्दाखेरि चाहिँ म हाम्रो के भन्छ बुबालाई यही भन्न चाहन्छु है।
बुढुक बुढुक भइहाल्छ।
र कुनै दिन तपाईँलाई साह्रो गाह्रो पर्यो भनेदेखि यहाँ हाम्रो पास्टर बुबालाई तपाईँले एकदमै के भन्छ याद गर्नुहोला, उहाँले प्रार्थना गरिदिन सक्नुहुन्छ है बुबा। ल ल बुबा, तपाईँलाई धेरै धेरै धन्यवाद। आज बुबाको के भन्छ जीवन अनि के भन्छ भनाइहरू कैद गर्न पाएको छ।
जय नेपाल।
हजुर भन्नुहोस् न त, अब तपाईँको इच्छा र लक्ष्यहरू चाहिँ के छ?
हजुर,
प्रभुलाई कतिको मन पर्नुहुन्छ भन्नुहोस् त?
होइन, मन त पर्छ कि, तर त्यहाँ चाहिँ लागेको छुइनँ कि, लागेको छैन नि त।
ए लाग्नु चाहिँ भएको छैन? अनि अरू अनि लाग्न मन लाग्छ कि लाग्दैन?
हजुर,
लाग्न चाहिँ मन लाग्छ कि लाग्दैन?
होइन, त्यसमा जाने, अब जाने बेला भइसक्यो उँभो उँभो जाने बेला भइसक्यो, त्यसमा किन लाग्ने?
ए हजुर हजुर हजुर, त्यो त तपाईँको इच्छा हो होइन, तपाईँको इच्छा हो, त्यो तपाईँको इच्छाले जो चाहनुहुन्छ। हजुर धन्यवाद।
अब पैसाको
अनि लु यहाँ अर्को कुरो फेरि, ओहो परमप्रभु परमेश्वरलाई धन्यवाद। उहाँ पास्टर बुबा हुनुहुन्छ, उहाँ चाहिँ
म त
के भन्छ नवराज चामलिङ।
चामलिङ। ल ल हजुरहरू के भन्छ अब चामलिङ चामलिङ यहाँ भेला हुनुभयो, के भन्छ भेट हुने अवसर परमेश्वरले दिनुभएको हो। हजुर भन्नुहोस् न त हजुरहरूको, हजुर पास्टर बुबा तपाईँलाई कस्तो लाग्छ हजुर आफ्नो चामलिङ दाई भाइलाई भेट्नु हुँदाखेरि?
मलाई खुसी लाग्छ, किनभने टाढो, यति टाढो आएर चाहिँ हामी यहाँनिर धरानको ठाउँमा हाम्रो है चामलिङ किराँतहरू हामीसँग भेटघाट हुँदाखेरि अनि एउटा परमेश्वरको दौडनमा दौडिँदै गर्दा यसरी हाम्रो आफ्नो किराँतहरू भेटघाट हुँदा एकदमै खुसी र आनन्द लाग्छ। र यो सुन्दर जग्गा, सुन्दर जग्गाहरू रहेछ है, रुखपात एकदम सागसब्जी सजिएको जग्गा, एकदमै सुन्दर जग्गा, मलाई एकदम राम्रो लाग्यो।
होइन, उहाँ
हालेलुया। अनि उहाँलाई चाहिँ कस्तो लाग्यो हजुर? उहाँ हाम्रो अब भाइ नै भनौँ होला, उहाँ हजुरलाई चाहिँ कस्तो लाग्यो?
भाइ भाइ उहाँ 72, उहाँ 60मा लाग्यो।
हजुर
हजुरलाई चाहिँ कस्तो लाग्यो उहाँ सिक्किमको चामलिङ बुबालाई भेट्नु हुँदा?
होइन, मलाई एकदम राम्रो लाग्यो।
हजुर
उहाँहरू ठुल्ठुलो पास्टर आउनु हुँदाखेरि मलाई साह्रै खुसी लाग्छ।
सिक्किमबाट आउनु भएको। बधाई बधाई।
हजुर
र जबसम्म मैले भन्नै पर्दाखेरि म यहाँ कसरी आइपुगेँ भन्ने कुरो चाहिँ यो यस्तो हो, उहाँ हो बिजुवा।
हजुर हजुर, उहाँ बिजुवा हुनुहुन्छ।
म बाउलिएर तलबाट यहाँ पनि आइपुगेँ, यहाँबाट तल पनि जान्छु, बिजुवाले अत्याधिक गर्छ हुँदैन।
हजुर
तब पछि माथि गएर आफ्नै बिजुवाको ठाउँमा सुतेँ, रोग
अर्कै
हजुर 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 हजुर,
पनि भएन। नभएपछि अनि पास्टर बाबुलाई एकपल्ट चाहिँ प्रार्थना गर्न लाउँ है, त्यो मलाई ज्ञान आयो।
ए हजुर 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 हजुर
अनि उहाँहरूले गरिदिनु भएपछि म चङ्गाई पनि भएँ र राम्रो पनि छु, अहिलेसम्म ठिक छु।
हजुर हजुर हजुर, Hallelujah, praise the Lord.
Praise the Lord.
अनि अहिले चाहिँ हजुर कहाँ हुनुहुन्छ त? यता हुनुहुन्छ कि?
होइन, मेरो घर त उही त हो।
ए हजुर हजुर। अहिले अब त्यतिखेर पास्टर बुबाले प्रार्थना गरिदिनु भयो, चङ्गा हुनुभयो है।
हजुर,
अनि प्रभु येशूमा चाहिँ आउनुभएको छ कि छैन?
होइन, त्यो चाहिँ म जान्दिनँ, किनभने मेरो लेखापढा त्यति साह्रो छैन है।
ए ए हजुर हजुर हजुर
अब त्यो कुन वेद पढ्दाखेरि के हुन्छ, के गर्दाखेरि के हुन्छ, अब त्यो त मलाई थाहा भएन।
हजुर हजुर,
तर पनि प्रभुले मलाई चङ्गाइदिनु भएको छ।
Hallelujah, praise the Lord. अब तपाईँको जीवनमा आउँदो दिनमा परमप्रभु परमेश्वरले अझै तपाईँलाई स्वस्थ राख्नुहुनेछ, किनभने तपाईँले प्रार्थना गर्न लगाउनु भएको कारणले गर्दा परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुभयो होइन।
हजुर हजुर
किन भन्दाखेरि म तपाईँलाई यही सल्लाह दिन चाहन्छु, कुनै पनि समय तपाईँलाई साह्रो गाह्रो पर्यो भने तपाईँले प्रभु येशूलाई नै सोच्नुहोस् अनि याद गर्नुहोस्। अनि पास्टर बुबाहरू जहाँ जहाँ छन् प्रार्थना गर्नको लागि आउनुहोस्, प्रार्थना गराउनुहोस्, चङ्गाई छुटकारा पाउनुहुनेछ।
हजुर हजुर
किन भनेदेखि हामी पहिलादेखि यो के भन्छ, अब नेपालमा भएका हामी जातिहरू छौँ, हामी बिमारी साह्रो गाह्रो परेपछि चाहिँ हामी कि त हामी ठुलो हस्पिटलको आशा लिन्छौँ। अनि हस्पिटलमा जब जाँदाखेरि अनि हस्पिटलले चाहिँ के गर्छ भन्दाखेरि ट्रिटमेन्ट गर्दै गएको हुन्छ, तर हस्पिटलले के भन्छ कुनै प्रकारको दुष्ट पिशाच चाहिँ जागित्र लागेको छ भनेर थाहा हुँदैन।
हजुर हजुर हजुर।
नहुँदाखेरि उनीहरूले जति ट्रिटमेन्ट गरे तापनि उनीहरू के भन्छ उनीहरूले निको पार्न सक्दैन।
हेलो,
अनि उनीहरूले भएको सम्पत्तिहरू सबै सक्छन् तर पनि ठिक हुँदैन। घर बारी जाए जेथा सबै सक्छन्, ठिक हुँदैन।
के भन्नुभयो?
अनि सबै सकिए पश्चात चाहिँ प्रभुमा आउनुभन्दा तर त्योभन्दा पहिला नै हजुरले चाहिँ किन भनेदेखि प्रभुमा आउनु भएर प्रार्थना गराउनु भयो भनेदेखि चाहिँ हजुरले चाहिँ आफ्नो प्रपर्टी बचाउन सक्नुहुनेछ, सम्पत्ति बचाउन सक्नुहुनेछ, ज्यान बचाउन सक्नुहुनेछ है हजुर।
होइन, म यहीँ घटित बोल्नुभएको? म त तल पो झरिसकेँ त, पसिनँ।
ल हजुरलाई एकदम धन्यवाद। हजुर कहाँबाट आउनुभयो आमा?
तल्लो घरबाट।
ल ल घटी, म त यहाँ तल घरमा पो
तल्लो घरबाट। अनि हजुर कहाँसम्म हिँड्नुभयो?
म पनि
ए बजारतिर,
झरिसकेँ, तपाईँलाई पनि देखिनँ कि।
बजार छैन, पर चर्चमा हिँडेको।
चर्चमा?
हजुर।
ए चर्चमा जानु, ल है, ल
Praise the Lord, hallelujah, जय मसीह। हजुरलाई ल जय मसीह। ल परमप्रभु परमेश्वरले तपाईँलाई बहुत आशिष दिएका हुन्। परमप्रभु परमेश्वरले तपाईँलाई लामो आयु दिएका हुन्, तपाईँ दीर्घायु हुनुहुन्छ। अनि परमप्रभु परमेश्वरले तपाईँलाई स्वास्थ्य राख्नु भएको छ।
अब 80 वर्ष लागिसक्यो अब यहाँ।
होइन होइन, अब तपाईँ दीर्घायु हुनुहुन्छ। परमेश्वरले 120 वर्ष आयु उत्पत्तिको पुस्तकमा दिनुभएको छ। हालेलुया।
हालेलुया, आमेन।
ए लु लु लु, हजुर एकदमै खुसी हुनुहुन्छ।
खुसी, एकदम खुसी।
ल प्रभुमा एकदम खुसी रहनुहोस्, रमाउनुहोस्, प्रभुमा शान्ति
हजुर।
हजुर सिक्किममै जन्मिनु भएको?
जिउनुहोस् है।
म सिक्किममै,
म अब के, म बाइबल पढ्न जान्दिनँ,
मेरो
हजुर
त्यसै कारण म त एकदमसँगले परमेश्वरको उसमा एकदम छु म।
पुर्खौलीहरू त अब यता खोटाङ जिल्ला रहेछ,
हजुर हजुर, बाइबल पढ्न नजाने
खोटाङ कहाँनिर?
खोटाङ दिक्तेल,
पनि
हजुर,
दिक्तेल?
प्रभु येशू मसीहमा भित्रबाट विश्वास गर्नुभयो भने
खोटाङ म पनि, हामी पनि दिक्तेलकै हौँ, तर हामी चाहिँ हलेसीको हो,
विश्वास पर्व।
चङ्गाई छ, छुटकारा छ,
हलेसीको।
हलेसी।
आनन्द छ आमा छ। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन् है आमा। ल
उहाँ पनि दिक्तेलकै हो, एउटै जिल्ला हो, खोटाङै हो नि।
ल, जय मसीह।
जय मसीह आमा। ल बिस्तारै जानुहोस् ल।
जय मासी, म यो यहाँ अलिकति अचार पुऱ्याउनु पर्यो।
ए
ए ल
ल ल हजुर उहाँ जाँदै हुनुहुन्छ, अचार पुर्याउन जाँदै हुनुहुँदो रहेछ। यहाँ बुबा पनि जाँदै हुनुहुन्छ रहेछ। ल ल हजुर, ल ठिकै छ हजुर।
नगरपालिका पुग्नु पर्ने, अनि यहाँ फेरि हिँड्नै पर्छ।
हालेलुया, प्रेज लर्ड। ल एकदम खुसी लाग्यो, किन भन्दाखेरि परमेश्वरको छोराछोरीहरू मात्र नभएर अरू साथीहरूलाई पनि यसरी के भन्छ भेट गर्ने मौका पाइयो। हाम्रो पास्टर बुबा हुनुहुन्छ अनि पास्टरनी आमा यहाँ हुनुहुन्छ, अनि उहाँहरूसँग यसरी रहन पाउँदा यसरी।
हिजो यहाँ खोज्दै हुनुहुन्थ्यो म अब
हजुर भन्नुहोस्।
आइजानु, अगाडि अगाडि आइजानु भयो, अनि उहाँले देख्नु भएको छ त भनेर म पनि बिस्तारै बिस्तारै आएँ। माथि सोध्दै हुनुहुन्थ्यो।
हजुर हजुर, ए हजुर,
तपाईँलाई देख्न साथ मैले, हजुरलाई देख्न साथ मैले ए उहाँहरू नै हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ।
ए हजुर हजुर,
अनि यता पनि सानो हिजै देख्नु बडाको माथि।
ए माथि, हजुर हजुर, ए हजुर, यता यसो सोध्दै आएको नि उहाँ पास्टर बुबालाई। हजुर, ल त आमा, ल ल, परमेश्वरलाई धन्यवाद। उहाँ आमा यहाँबाट यस्तो उकालो लट्ठी टेकेर सेवकाईको लागि जाँदै हुनुहुन्छ र हाम्रो परमप्रभु परमेश्वरलाई हामीले यसरी उकाली ओह्राली हेरेर हिँडेर सेवकाई गर्दै जान्छौँ भने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई देखि छाड्नुहुन्न, प्रशस्त आशिष दिनुहुन्छ। उहाँ वृद्ध हुनुभएर पनि यसरी हिँडेर सेवकाई गर्दै हुनुहुन्छ। हालेलुया। यो एउटा उदाहरण हो। परमेश्वरले त्यतिकै आशिष दिनुहुन्न। हामीले मिहिनेत गरेर उकाली ओह्राली हिँडेर परमेश्वरसँग भेटघाट गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई आयु दिनुहुन्छ, शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। आमेन।